है। मसँग तपाईँहरू हुनुहुन्छ, मलाई टेन्सन छैन। 6 लाख सब्सक्राइबर हामी ल्याइहालिन्छ नि, के छ र, जिन्दगी गएको छैन त, होइन र? युट्युब एउटा गयो अर्को आइहाल्छ नि, जिन्दगी पो एकचोटि गएको जिन्दगी अर्कोचोटि आउँदैन त, होइन? तर युट्युब त आइहाल्छ नि केटा हो, हो कि होइन? त्यो त भन्ने कुरा हो, भित्रभित्र लास्ट तनाव भइरहेको छ यार। होइन, मैले त्यो जुन त्यो मेरो अस्ति त्यो बिटकोइनको बारेमा भिडियो हालेको थियो नि त, अनि त्यो बिटकोइनको भिडियोले चाहिँ युट्युबले अब त्यस्तो कुराहरू अलिकति उयो हुँदैन रहेछ क्या, उनीहरूको कम्युनिटी यताउति गाइडलाइन्स साइडलाइन्समा पर्दैन रहेछ। अनि त्यो बिटकोइनको भिडियो भएर, तर बिटकोइनको भिडियो 9 बजे मैले डिलिट गरिदिएको थिएँ, मैले च्यानल रिकभर गरेर बिहान, होइन, बिहान 9 बजे रिकभर गरिदिएको थिएँ, रातभरि गेम पनि खेलेँ। अनि 9 बजे फेरि आजको बिहान 9 बजे च्यानल कसरी उठ्छ भन्छ, 24 घन्टापछि किन रिप्लाई दियो युट्युबले, किन त्यत्रो लेट रेस्पोन्स दियो भन्ने कुरा हो क्या, म बुझेन। अब त्यतिखेरै त्यसले अब त्यतिखेरै जानुपर्ने हो नि त, होइन? त्यतिखेर चाहिँ मैले डिलिट सिलिट गरेँ, भिडियो सिडियो, त्यो बिटकोइनको बारेमा भिडियो थियो, त्यो ह्याक हुँदाखेरि त्यो आएको त्यो भिडियो मैले डिलिट गरेँ। अनि आनन्दले नामसाम चेन्ज गरेँ, राति लाइभ आएँ, राति गेम खेलेँ, मजाले 2 बजे सुतेँ। त्यतिखेर चाहिँ किन गएन के भित्र? अनि राति अनि आज बिहान कसरी गयो त? त्यसमा पीडा छ मलाई, केही छैन केटा हो, होइन? अब ढिलो ढिलो हुनसक्छ, अर्को आइडी बनाउनु न अरे, अर्को आइडी बनाउला, त्यो फरक भएन कि केटा हो। तर जान दिनु, कसरी जान दिनु, जान कसरी दिने हो त? त्यत्रो मेहनत छ, त्यत्रो त्यहाँ धेरै कुराहरू लुकेको छन्। पैसा त आइहाल्छ, त्यहाँ भएको पैसा त च्यानलले गए पनि फरक परेन कि, तर पैसा कुरा पैसा सबै थोक होइन नि त केटा हो। भित्र त्यहाँनिर अब कति मेमोरिजहरू होला, अब पुरानो CR7 होला छ त्यहाँनिर, अब त्यो CR7 होला जिन्दगीमा आउँदैन पनि पछाडि पछि, होइन? मैले अपिल गरेको छु युट्युबमा, अब सपोर्ट टिमहरूसँग पनि बोलेको, अब सबै थोक गरेको छु, तर रेस्पोन्स केही पनि आएको छैन। अब रेस्पोन्सहरू केही पनि अहिलेसम्म चाहिँ आएको छैन। रेस्पोन्स आएन भने ट्विटरमा हामी ट्विट गर्छौँ, हामी सबैजना मिलेर रिट्विट गर्नुपर्छ। मैले बाहिरको मान्छेहरूलाई पनि भन्छु, हल्का सोर्स फोर्स लगाएर 10-15 हजार रिट्विट हानेपछि कुरा हुन्छ होला नि त। हामी पनि अब हल्का अब सानोतिनो मान्छे होइन भनेर त देखाउनु पर्यो नि, होइन र? के गर्छ?
केटाहरूले ट्विटरमा कतिको रिट्विट हान्दैछ, युट्युबले कमेन्ट चाहिँ हानेको रहेछ। मलाई पनि ट्विटर चलाउन आउँदैन, भर्खर चलाएको यार। फोनले गर्दा। अब अरू त अब यत्रो वर्ष भइसक्यो, 3-4 वर्ष भयो, 3-4 वर्षमा अब त्यस्तो अब त्यही पनि युट्युबले त वार्निङ गर्छ नि त होइन, यताउति गर्दा। पहिला एकचोटि जिटिए खेल्दाखेरि जिटिएमा गाडीमा लगेर एउटा केटीलाई गाडीमा लगेर हल्का सेक फाप गर्दाखेरि त्यो क्यारेक्टरलाई त्यतिखेर त न्युडिटी भयो भनेर वार्निङ आउँछ क्या, वार्निङ दिन्छ नि त युट्युबले। तर योपालि चाहिँ वार्निङ सार्निङ केही दिएन, सिधै उडाइदियो यार। जमानामा जिटिए खेल्दाखेरि मलाई 2 वर्ष कति भयो कहिले खेल्थेँ म जिटिए, जमानामा खेल्थेँ जिटिए होइन, त्यतिखेर आएको थियो मलाई एकचोटि, तर मेल आउँदाखेरि वार्निङ दिएको थियो। तर योपालि चाहिँ उडाइ नै दिएछ यार बिटकोइनले गर्दा। अब अरू त अब यत्रो वर्ष भइसक्यो, 3-4 वर्ष भयो, 3-4 वर्षमा अब त्यस्तो अब त्यही पनि युट्युबले त वार्निङ गर्छ नि त होइन, यताउति गर्दा। पहिला एकचोटि जिटिए खेल्दाखेरि जिटिएमा गाडीमा लगेर एउटा केटीलाई गाडीमा लगेर हल्का सेक थाप गर्दाखेरि त्यो क्यारेक्टरलाई त्यतिखेर त न्युडिटी भयो भनेर वार्निङ आउँछ क्या, वार्निङ दिन्छ नि त युट्युबले। तर योपालि चाहिँ वार्निङ सार्निङ केही दिएन, सिधै उडाइदियो यार। जमानामा जिटिए खेल्दाखेरि मलाई 2-3 2 वर्ष कति भयो कहिले खेल्थेँ म जिटिए, जमानामा खेल्थेँ जिटिए होइन, त्यतिखेर आएको थियो मलाई एकचोटि, तर मेल आउँदाखेरि वार्निङ दिएको थियो। तर योपालि चाहिँ उडाइ नै दिएछ यार। त्यो बिटकोइनको तर मलाई साइको लागेको छ के भन्दाखेरि होइन, अब बिटकोइनको भिडियो 6-7 घन्टा प्ले भएको थियो नि त मेरो युट्युबमा। राति 2 बजेतिर, 2 बजे 2:30 बजेतिर बिटकोइनको भिडियो प्ले भएछ। मैले बिहान 9 बजेतिर रिकभर गरेको थिएँ। अनि हिजो रातभरि हामी गेम पनि खेलेको हो नि त। हिजो राति हामी त्यत्रो रातभरि गेम खेलेको, 2 बजीसम्म गेम खेलेको होइन, 2:30तिर भएको थियो होइन त। अनि 9 बजेतिर मैले रिकभर गरेको थिएँ। अनि त्यतिखेरै आउनुपर्ने हो नि त होइन, त्यतिखेर केही आएन यार। आज बिहान 9:30 बजे पो त्यस्तो भनिदिन्छ यार। बाइक किनेपछि एकचोटि लडिन्छ होइन, युट्युब खोलेपछि एकचोटि ह्याक हुन्छ क्या केटा हो, छोडिदेऊ न। ह्याक त भयो, रिकभर भयो, तर मेरो केस चाहिँ अलिकति अल्टर भयो क्या, अरूको जस्तो भएन क्या। जस्तै अब अरू अब यो रतन भाइहरूको होइन, अनि धेरै मान्छेहरूको युट्युब डिलिट भएर फेरि आएको छ, तर उनीहरूको चाहिँ मेल सेल सबै गएर ह्याकै भएर उडेको होइन। मेरो चाहिँ ह्याक भएर मैले रिकभर गरिसके पछाडि युट्युबले आफै डिलिट गरिदिएको छ क्या, बुझेनौ? त्यो भएको छ क्या मेरो चाहिँ। मेरो अलिकति केस अलिक अर्कै छ क्या। त्यो बनाउने जसले सबैको रिकभर गरिदिने दाइ छ नि, त्यो ब्रदरले पनि मलाई त्यही भनेको थियो कि तपाईँको केस अलिकति डिफ्रेन्ट छ भन्दै थियो क्या। त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति साइको लागेको हो क्या। मेरो जिमेल केही भएको छैन नि त, बड्डोकोबाट गएको हो नि त मेरो। माइक्रो स्ट्राटेजी is लाइफले त डुबाएन नि अरे, त्यही भनेको टाइटलले पनि डुबाउँछ। त्यही मलाई पनि त्यही डर लागिरहेछ क्या। त्यो माइक्रो स्ट्राटेजी is life लेखेर हिजो मैले टाइटल राखेको थिएँ नि त होइन, त्यो टाइटलले पनि फरक पार्छ, त्यो पनि हो। तर यस्तो हो नि त, माइक्रो स्ट्राटेजी is life भनेको छ। माइक्रो स्ट्राटेजी त मेरो इन गेमको निकनेम पनि हुनसक्छ नि होइन र? कन्टेन्टभित्र त माइक्रो स्ट्राटेजी छैन नि त, भित्र त गेम खेलिरहेको छ नि त यार। च्यानल नेम पनि होइन, च्यानल नेम त चेन्ज भइसक्यो त्यो भित्रबाट त, बाहिर मात्र देखाइरहेको हो, तिमीहरूलाई मात्र देखाइरहेको थियो त्यो माइक्रो स्ट्राटेजी भनेर, त्यही भएर मैले टाइटल राखिदिएको थिएँ होइन। तर नयाँ च्यानल खोलौँ न दाइ, यस्तो हो केटा हो, नयाँ च्यानल खोल्न ठुलो कुरा होइन, तिमीहरूले सपोर्ट पनि गर्छौ थाहा छ मलाई होइन, तर त्यो च्यानलमा धेरै कुराहरू थियो नि त यार, धेरै मायाहरू थियो, धेरै मेमोरिजहरू थियो होइन, धेरै उयोहरू थियो, त्यति पुरानो च्यानल, त्यो के के कुराहरू थियो होइन, पुरानो पुरानो भिडियोहरू थियो, बुढेसकालमा यसो हेर्न हुन्थ्यो, यस्तो थिएँ यस्तो गर्थेँ म भनेर एउटा याद हुन्छ नि त। पैसा थियो, पैसा त अटोमेटिक आउँछ छुट्टी, पैसाको टेन्सन भएन। पैसा त कति नै थियो र, अस्तिको महिनाको एक महिनाको त आउन बाँकी हुन्छ, हरेक महिनाको पैसा त हालिदिइराख्छ नि।